नमस्कार, शुभ बिहानी। आज फेरि एउटा होइन तीन चारवटा जानकारी लिएर आएकी छु तपाईहरुको लागि। धेरैले यस विषय जानकारी प्राप्त गरिसक्नु भएको छ होला, तर जतिजनाले पाउनु भएको छैन उहाँहरूको लागि। विशेष गरी हामीले के देखेको छौँ भने कसैको मृत्यु भएपछि अनि ब्याङ्क खाता छ भने नोमिनीमा प्रब्लम भएर कतिजनाको केस भएको देख्छौँ है। अब चाहिँ यसमा 1 अफ नोभेम्बरदेखि एउटा नयाँ नीति आएको छ। त्यसमा चाहिँ के छ भने पहिला तपाईले आफ्नो ब्याङ्क खातामा एकजना नोमिनी, तपाईको बादमा तपाईको ब्याङ्कको पैसा कसले पाउँछ भन्ने जुन चाहिँ नोमिनी एउटा हाल्नु पाउनुहुन्थ्यो। अब चाहिँ 1 अफ नोभेम्बरदेखि तपाईले तपाईको ब्याङ्क खातामा 4 जना नोमिनी हाल्नु सक्नुहुन्छ अनि हर एक नोमिनीलाई कति प्रतिशत दिन चाहनुहुन्छ त्यो पनि तपाईले त्यहाँनिर मेन्सन दर्ता गर्न सक्नुहुनेछ। अघि कसैलाई 20% दिनु छ, कसैलाई 40% दिनु छ, त्यो तपाईको आफ्नो खुसीले नोमिनिज तपाईले भर्नु सक्नुहुन्छ। अनि म चाहिँ सबै ब्याङ्क खाता हुनेहरूलाई नोमिनी चाहिँ हाल्नु नै भन्छु, ताकि तपाईको सन्तान बीच पछि गएर प्रब्लम नहोस्। अर्को यो चाहिँ एसबीआई को जति पनि क्रेडिट कार्ड युजर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण जानकारी चाहिँ के हो भने तपाईको जुन चाहिँ अनसेक्योर्ड क्रेडिट कार्ड छ त्यसमा चाहिँ अब नयाँ नियम लागत 3.75%, सो पहिला पनि थियो सर्भिस चार्ज, तर अब 3.75% सर्भिस चार्ज लाग्छ। तर यदि तपाईले पिओएसतिर पोइन्ट अन सेल, जस्तै तपाई स्कुल जानुभयो अनि स्कुलको नानीहरूको फी तिर्दाखेरि क्रेडिट कार्ड चलाउनुहुन्छ भने त्यहाँनिर चाहिँ लाग्दैन। पोइन्ट अन सेल जुन चाहिँ हुन्छ जहाँनिर एक्चुअल बेनिफिसियरी छ त्यहाँ गर्दा चाहिँ लाग्दैन। तर यदि तपाईले आफ्नो पैसा चाहिँ वालेटमा एड गर्नुहुन्छ या त अरू थर्ड पार्टी उसमा गर्नुहुन्छ भने चाहिँ जति पनि थर्ड पार्टी एप्स छ अघि त्यसमा गर्दा चाहिँ तपाईलाई beside the service tax that you are paying you will be charged 1% extra. अनि अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ यसले चाहिँ हाम्रो जति पनि राज्य अनि भारतभरि बस्नुहुनेहरूलाई चाहिँ अलिकति फाइदा पुग्छ होला यो नयाँ नियमले। यो पनि 1 नोभेम्बरदेखि लागू भएको छ। यसमा चाहिँ के भने तपाईहरूको रासन कार्ड र जुन चाहिँ ग्यास पाउने, सिलिन्डर पाउने जुन चाहिँ तपाईहरूको खाता छ त्यसमा चाहिँ Aadhaar card has become mandatory. तपाईले यदि सब्सिडी पाउनु हुँदैछ भने चाहिँ तपाईको यो लिङ्क गर्नु it has become essential. यो तपाईले गर्नुभएको छैन भने तपाईको जहाँबाट रासन थाप्नुहुन्छ त्यहाँबाट गएर तपाईको आधार कार्डलाई चाहिँ लिङ्क गराउनुहोस्। किनभने अब जसले अब रासन थाप्नु जाँदा पनि अब हाम्रो सानो ठाउँमा त सबैले सबैलाई चिन्छ, त्यस कारणले गर्दा सायद दिइहाल्छ होला। तर प्रवासी मान्छे जो चाहिँ आएर हाम्रोमा काम गर्दै गरेको हुन्छ उनीहरू त चिन्नुहुन्न नि त होइन। त्यस कारणले गर्दा यदि उहाँहरूले पनि अब one nation one ration card भनेको छ, त्यसर्थ उहाँहरूले पनि हाम्रो ठाउँबाट पनि रासन दिनु पाउनुहुन्छ। त्यसकारण Aadhaar card has become mandatory. जसको आधार छ लिङ्क आधार चाहिँ रासन कार्ड र सिलिन्डर थाप्दाखेरि चाहिँ त्यो चाहिँ म्यान्डेटरी भएको छ। त्यो तपाईले यदि लिङ्क गर्नुभएको छैन आधार कार्ड भन्ने चाहिँ तपाईको रासन कार्ड र सिलिन्डर पाउने कार्ड पनि तपाईको खारिज हुन सक्छ। It can be deleted from the main list. त्यसैले यो चाहिँ सेन्ट्रल गभर्मेन्टको राम्रो स्किम जस्तो लाग्यो, किनभने यस तहत चाहिँ हाम्रो जति पनि एक्चुअल बेनिफिसियरीहरू छ उहाँहरूले फाइदा पाउनुहुन्छ जस्तो लागेको छ। अनि अर्को नीति आएको छ त्यो चाहिँ एमएसएमई को लागि। एमएसएमई यानि माइक्रो स्मल मिडियम इन्टरप्राइज जति पनि गर्नेहरू हुनुहुन्छ, कतिजनाले जीएसटी को एकदमै कम्बरसम झ्याउ लाग्ने भनौँ न, त्यो फर्महरू भर्दा उ गर्दा गरेर कतिजनाले रेजिस्टर गर्नुभएको छैन अघि। अब चाहिँ त्यो प्रोसेसलाई पनि सजिलो बनाइदिएको छ। त्यस कारणले जीएसटी रेजिस्टर गरेर तपाईँहरूले त्यसमा यदि तपाईँहरूको रिफन्ड पाउँछ भने त्यो प्रोसेस पनि अब चाहिँ त्यसमा सजिलो बनाइएको छ। अनि लास्ट एउटा कुन चाहिँ के भन्न चाहन्छु भने, जति पनि सोसियल मिडिया युजर्सहरू हुनुहुन्छ, फेसबुक, युट्युब, इन्स्टा जे पनि, त्यहाँनिर कसैले पहिला चाहिँ के हुन्थ्यो भने, कसैले हालेको लेखेको पोस्ट मन परेन भने तपाईँले गएर कम्प्लेन गर्दाखेरि a small officer could also decide कि यो चाहिँ ठिक भएन, कन्टेन्ट रिमुभ गर्नु सक्छ भनेर उनीहरूले त्यसको रिमुभ गर्ने अधिकार उहाँहरूलाई थियो। तर अब चाहिँ कसैको पोस्टलाई ब्लक गराउनु या रिमुभ गराउनुलाई, कन्टेन्ट रिमुभ गराउनुलाई चाहिँ डिआइजी अनि त्यो माथिको ओहदामा बस्नेलाई मात्रै पर्मिसन दिइने भएको छ। यो सायद हाम्रो स्टेटमा कतिको लागु हुन्छ, किनभने हाम्रो स्टेटमा त्यस्तो बेसी हुँदैन, तर ठुल्ठुलो ठाउँमा चाहिँ अब कसैले के हालेको छ मन परेन भने गएर कम्प्लेन गर्यो, अनि इभन एसएचओको चाहिँ के ब्रिङ डाउन the post भनेर भन्ने जुन चाहिँ खालके नियम थियो, त्यो चाहिँ that has been change. अनि यो जानकारीहरू हजुरहरूलाई काम लाग्छ होला भनेर मैले तपाईँहरूसँग साझा गरेँ कि। धन्यवाद, शुभ दिन।